जे भने पनि हामीलाई यो भूमि उपलब्ध गराउनु हुने रामकृष्ण गुरुङले जुन जग्गा स्थापना जग्गा दिएपछि हामीले जुन भवन बनाउँदैछौँ यसलाई पूर्णता दिलाउनको लागि र तपाईँहरूकै सहयोगी हातहरू बटुल्नको लागि हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। कुनै एउटा खुला रूपमा आयोजना गरेको यस कार्यक्रममा हामीले भनौँ विभिन्न चन्दाका आतङ्कहरू बढिरहेका बेलामा हामीले कसैसँग यति उति भनेर दबाब गरेका छैनौँ। तपाईँहरूकै सहयोगी मन, तपाईँहरूकै मन फुकाएर जति दिनुहुन्छ हामी हात थाप्नेछौँ, नाइ भन्ने छैनौँ र यति दिनुहोस् भनेर हामी कर पनि गर्ने छैनौँ र तपाईँहरूका चाहिँ सहयोगी हातहरू हामीले पक्कै पनि पाउनेछौँ, हामीले आशा गरिराखेका छौँ। र अब म ढिला नगरिकन हामीले भनेको समयभन्दा हाम्रो समय अगाडि बढिसकेको छ, निर्धारित समय हाम्रो कटिसकेको छ हामीले तोकेको समयभन्दा। र अब हामी हाम्रो कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्छौँ। र कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म फेरि पनि तपाईँहरू सबैलाई स्वागत गर्दै कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनुको लागि यसै संस्थाका अध्यक्ष श्री क्याप्टेन वीर सुब्बा गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
एउटा मात्रै लाइट बालेर छोडिदिनु अहिले।
यसै गरी कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनुको लागि चितवन आवासीय माध्यमिक विद्यालयका प्रिन्सिपल श्री केशव कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अगाडि हाम्रा अतिथि महानुभावहरूलाई म अगाडि ड्यासमा निमन्त्रणा गर्छु। यसै गरी विशिष्ट अतिथिको रूपमा हामीलाई यस रामकृष्ण टोल विकास संस्थाको भवन निर्माण गर्नको लागि जग्गा उपलब्ध गराउनु हुने, त्यसै गरी हाम्रो यस टोल विकास संस्थाका संस्थापक अध्यक्ष समेत उहाँहरू आउनुभएको छ। संस्थापक एवं जग्गादाता श्री रामकृष्ण गुरुङज्यूलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा जिल्ला प्रहरी प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा वडा नम्बर 2 का वडा सचिव टोल वडा सचिव वडा नम्बर 2 छतरपुरका ओम प्रकाश नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 2 टोल समन्वय समितिका अध्यक्ष श्री विष्णु प्रसाद अधिकारीज्यूलाई म विशेष अतिथिको रूपमा यस मञ्चमा निमन्त्रणा गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा महाबौद्ध गुम्बाका अध्यक्ष श्री टक बहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा डीएसपी सीमा सुरक्षा बल सशस्त्र प्रहरीका श्री सञ्जय भट्टराईज्यूलाई म मञ्चमा निमन्त्रणा गर्दछु। यसै गरी समाजसेवी पूर्ण बहादुर गुरुङज्यूलाई पनि म अतिथिका रूपमा मञ्चमा निमन्त्रणा गर्दछु। मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी मिल्स एरिया आमा समूहका अध्यक्ष संस्थाको आयोजना केयु बोइज र सिद्धार्थ युवा क्लबको सहयोगमा हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। र मैले अघि नै पनि अलिकति जानकारी गराइसके। बिचमा यो तिहारलाई विदाई गर्नुको लागि आज हामी देउसी भैलो स्टेज प्रोग्राममा पद्मराज सिग्देलज्यूलाई अगाडि मञ्चमा निमन्त्रणा गर्दछु।
धन्यवाद। आज रामकृष्ण टोल विकास संस्था the केयु बोइज र सिद्धार्थ युवा यो स्टेज प्रोग्रामका सभापति महोदय, ड्यासमा आसीन हुनुभएका हाम्रा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, हाम्रो महान चाड तिहारको उपलक्ष्यमा परम्परादेखि खेल्दै आएको देउसी भैलो कार्यक्रमको एउटा टोलवासीहरूलाई मनोरञ्जन दिने र हाम्रो संस्कृतिलाई पुस्तान्तरण गर्ने, अर्थात् यो पुस्ताबाट अब भावी पुस्तालाई पनि यसरी जानुपर्छ भनेर सिकाउने एउटा महान मुख्य उद्देश्य हो भने टोल विकास संस्थाको निमित्त संस्थागत विकास गरौँ भन्ने प्रयास हामी गर्न चाहन्छौँ। हामी गर्ने हाम्रा हातहरू सलबलाइरहेका छन्, तर त्यहाँ गएर बाँधिँदो रहेछ बजेटले। बजेटको अभावमा हामी केही गर्न नसकिरहेको अवस्थामा यदि यहाँहरूबाट दिल फुकाएर सहयोग गरिदिनु भयो भने हामी पनि पूर्ण रूपमा पारदर्शी भएर त्यसलाई चाहिँ समाजकै सेवामा हामीले लगाउन, हामीले हाम्रो समयलाई, हाम्रो मेहनतलाई सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण धन्यवाद।
धन्यवाद स्वागत मन्तव्यका लागि पद्मराज सिग्देलजीलाई। रामकृष्ण टोल विकास संस्था चितवनमा छ अरे भन्ने उहाँलाई बनाउँछ र तिनीहरूको एउटा घुम्न आउने पर्यटकीय स्थल पनि हामी यसलाई बनाउँदैछौँ र हाम्रो रामकृष्ण टोल विकास संस्था यसरी नै अगाडि बढिरहेको छ र हामी केही व्यक्तिहरू अगाडि बढे हुने छैन र हाम्रा केही बुबा। धन्यवाद। हाम्रो कार्यक्रम औपचारिक रूपमा उद्घाटन भइसकेको छ पानसमा बत्ती बालेर र हामी नेपाल।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
शुभकामना व्यक्त गर्न चाहन्छु। चिसो वातावरण बढिरहेको छ, यो कार्तिकको शीतले हामीलाई छोइरहेको छ, तथापि हामीले आफ्नो अमूल्य कामलाई तिलाञ्जली दिएर आजको यस कार्यक्रम सफल पार्न आइरहेका छौँ। स्वागत गर्छौँ, स्वागत, स्वागत गर्छौँ, स्वागत, हार्दिक तिम्रो स्वागत, उपस्थित सबैजना यो मुटुभरिको स्वागत, उपस्थित सबैजना यो मुटुभरिको स्वागत। सबै मिले टोल सुधार गर्ने अभियान, सबै मिले टोल सुधार गर्ने अभियान, आँटे हुँदी सकिन्छ है शिखरमा जान, आँटे हुँदी सकिन्छ है शिखरमा जान। एक एक थोपा पसिनाले उर्वर माटो बन्छ, एक एक थोपा पसिनाले उर्वर माटो बन्छ, एक एक इँटा जोडे मात्र ठुलो महल बन्छ, एक एक इँटा जोडे मात्र ठुलो महल बन्छ। स्वागत गर्छौँ, स्वागत, हार्दिक तिम्रो स्वागत, उपस्थित सबैजना यो मुटुभरिको स्वागत, उपस्थित सबैजना यो मुटुभरिको स्वागत। एक एक थोपा पानीबाटै गाग्री भरिन्छ रे, एक एक थोपा पानीबाटै गाग्री भरिन्छ रे, अलिकतिबाट धेरै विकास गरिन्छ रे, अलिकतिबाट धेरै विकास गरिन्छ रे। उन्नतिमा अग्रसर उत्तम बेला हो विकासको सन्देश दिने राम्रो बेला हो यो, विकासको सन्देश दिने राम्रो बेला हो यो। स्वागत गर्छौँ स्वागत, हार्दिक तिम्रो स्वागत, उपस्थित सबैजना यो मुटुभरिको स्वागत, उपस्थित सबैजना यो मुटुभरिको स्वागत। टोलको विकास गर्नेछ चाहना, तिहारको यो शुभकामना। टोलको विकास गर्नेछ चाहना, यो शुभकामना। ए हो नभन भयो, ए राम्ररी भन, ए सुनिलाई कान, ए हो सबैले भन, ए हो तिहारैको, ए हो यो बेलामा, ए हो नाच्दै र गाउँदै, ए हो देउसीरे गाउँदै, ए हो आएका हामी, ए हो हजुरैको, ए हो आँगनीमा, ए हो गाह्रो हे पिरो, ए हो नमान्नु होला, ए हो नमान्नु होला, ए हो नमान्नु होला। सुन्दर जीवन खुसीले जाओस्, कुलतमा कोहीको मन नजाओस्। सुन्दर जीवन खुसीले जाओस्, कुलतमा कोहीको मन नजाओस्। घर बेटी आमा दाजुलाई स्वागत गर्छौँ हामीले सबैलाई। घर बेटी आमा दाजुलाई स्वागत गर्छौँ हामीले सबैलाई, स्वागत गर्छौँ हामीले सबैलाई। धन्यवाद।
धन्यवाद स्वागत गीत अनि यो देउसी गीतका लागि नमुना देवकोटाजीलाई। र तपाईँहरू आतुर हुनुहुन्छ नाच हेर्नको लागि, गीतहरू सुन्नको लागि, त्यही भएर म धेरै बोल्दिनँ। म सिधै अतिथिका रूपबाट आफ्नो छोटोभन्दा छोटो मन्तव्य राख।
आजको यस रामकृष्ण टोल विकास संस्था र सिद्धार्थ युवा क्लबद्वारा आयोजित यस देउसी भैलो कार्यक्रमको स्टेज प्रोग्रामका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू र यस टोल विकास संस्थाका संस्थापक अध्यक्ष समाजसेवी रामकृष्ण गुरुङज्यू र विभिन्न संस्थाबाट यस कार्यक्रममा अतिथिको रूपमा आउनुभएका हाम्रा आदरणीय महानुभावहरू, उपस्थित सम्पूर्ण यस टोल विकास संस्था अन्तर्गत र छिमेकी टोल विकास संस्था अन्तर्गत रहनुभएका आदरणीय टोलवासी महानुभावहरू, सर्वप्रथम वडा स्तरीय टोल विकास संस्था समन्वय समिति भनपा 2 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार गर्न चाहन्छु। हार्दिक नै खुसीको यस कार्यक्रममा के छ भने हाम्रो नेपालीहरूको महान पर्व, दोस्रो महान चाड, हामी सम्पूर्ण नेपालीहरूको यस तिहार दीपावलीको अवसरमा कार्यक्रम देउसी भैलो कार्यक्रम विगत 3-4 दिन अगाडिदेखि यहाँहरूले सञ्चालन गर्दै आउनुभयो। यो आफ्नो टोल विकासको टोलमा हुने गरेका विभिन्न गतिविधिहरूको विकासको लागि र भवन निर्माणको लागि भनेर जुन किसिमको कार्यक्रम आयोजना गर्नुभयो र त्यसको आजको समापन यस कार्यक्रम समापन हुँदैछ। जुन किसिमको आजको यस कार्यक्रम समापन कार्यक्रम छ, यसको लागि म यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। र म एउटा कुरा के भन्न चाहन्छु भने तपाईँहरूको टोल विकास संस्थाको विकासको लागि जुन किसिमको आज हाम्रो 2 नम्बर वडामा आफ्नै जग्गामा आफ्नै भवन भएको टोल विकास संस्था यस रामकृष्ण टोल विकास संस्था मात्र भएको छ र हामी यस टोलमा हामीले वडामा 34वटा टोल विकास संस्थाहरू छन्। त्यसरी नै जसरी यस रामकृष्ण टोल विकास संस्थाले विभिन्न सामाजिक गतिविधिहरू विकासको लागि गरिरहेको छ, त्यसरी नै हाम्रा वडामा भएका सम्पूर्ण टोल विकास संस्थाहरूले यसरी नै गर्दै जानुपर्ने मैले महसुस गरेको छु र त्यसको लागि आज जुन किसिमको यस कार्यक्रममा विशेष अतिथिको रूपमा यहाँहरूले आमन्त्रण गरेर दुई शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि आयोजक कमिटीप्रति आभार व्यक्त गर्न चाहन्छु र यस रामकृष्ण टोल विकास संस्थाको विकासको लागि म वडा समन्वय समितिको तर्फबाट यहाँहरूको साथमा रहनेछु। कहाँ कुन किसिमको सहयोग गर्नुपर्छ म त्यसको लागि यस टोल विकास संस्थामा म सधैँ यहाँहरूको हातमा हात मिलाएर अगाडि बढ्नको लागि म प्रतिबद्धता व्यक्त गर्दै आजको यस कार्यक्रम अझ रमाइलोसँग बितोस् भन्ने शुभकामना दिँदै मेरा दुई शब्द यही अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
टोल विकास संस्था सिद्धार्थ युवा क्लबको तर्फबाट आयोजना यो गरिएको यस कार्यक्रमका सभापति महोदय र आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री केशव कुमार श्रेष्ठज्यू र हाम्रा यस टोलका वडाका टोल समन्वय समितिका अध्यक्ष हाम्रा विष्णु प्रसाद अधिकारीज्यू र गुम्बा समितिका सचिव गणेश गुरुङज्यू र अन्य मञ्चमा आसीन प्रबुद्ध व्यक्तिहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीहरू यस टोलका भाइ बहिनीहरूद्वारा हाम्रो महान पर्व दीपावलीको उपलक्ष्यमा आयोजना गरेको घर दैलो भैलो कार्यक्रममा हामीहरू 4 दिन हिँडेर केही रकम सङ्कलन गऱ्यौँ। के को लागि त हामीलाई प्राप्त भएको जग्गामा 2 तले भवन निर्माण भइसकेको छ र त्यसमा केही काम गर्न बाँकी रहेको हुनाले त्यसकै पूर्णता गर्नको लागि हामीले यो कार्यक्रम चलाएका हौँ। र आज तपाईँहरूलाई हामीले निमन्त्रण गरेर यहाँहरूलाई हामीले यस कार्यक्रममा सहभागी गर्ने जुन सोच राखेका थियौँ र त्यसमा यहाँहरू आइदिनु भयो र हाम्रो कार्यक्रमलाई यहाँहरूले सफलताको कामना गरेर यहाँसम्म आएर हाम्रो यो कार्यक्रमलाई धैर्यपूर्वक सुनेर तपाईँहरू बसिदिनु हुन म अनुरोध गर्दछु। र हाम्रा यो कार्यक्रम अब यो शुभकामना आदान प्रदान कार्यक्रम सकेपछि र हाम्रो यो भाइ बहिनीको आफ्नो प्रतिभा प्रस्तुत गर्ने धेरै भाइ बहिनी आउनुभएको छ, उहाँहरूको नाच हामी चाँडै प्रस्तुत गर्दैछौँ। त्यसकारण आजको यो कार्यक्रममा यहाँहरू आइदिनु भएकोमा रामकृष्ण टोल सुधार समिति र सिद्धार्थ क्लबको तर्फबाट म यहाँहरूलाई हार्दिक स्वागत गर्दै र म यहाँहरूको बिचबाट म आज यो आफ्नो शुभकामना मन्तव्य व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
रामकृष्ण टोल विकास समिति र सिद्धार्थ युवा क्लबको समन्वयमा आयोजित देउसी भैलो कार्यक्रमको समापन समारोहका अध्यक्षज्यू, रामकृष्ण टोल विकास समितिका संस्थापक अध्यक्ष रामकृष्ण गुरुङज्यू, दानवीर रामकृष्ण गुरुङज्यू, वडा नम्बर 2 क्षेत्र समन्वय समितिका अध्यक्षज्यू र स्टेजमा रहनुभएका विभिन्न व्यक्ति, दिदीबहिनी र आमा बुवाहरू, उमेरले म धेरै भइसकेँ, 64-65 वर्ष भइसकेँ, तैपनि मभन्दा उमेरमा माथि हुनुभएका बुवा मुवाहरू, सबभन्दा पहिला म यो कार्यक्रम मलाई लाग्छ कुनै पनि संस्थाले समय देउसी भैलोको समापन कार्यक्रम गरेको मैले सुनेको छैन, देखेको छैन। तर सिद्धार्थ युवा क्लब र रामकृष्ण टोल विकास समितिको संयुक्त प्रयासमा जुन एउटा समापन कार्यक्रम भएको छ, त्यसले अवश्य पनि हामी सबैलाई अति उत्साहित बनाएको छ, हर्षित बनाएको छ कि रामकृष्ण टोल विकास समितिको भवन निर्माणको, सिद्धार्थ युवा क्लबको भवन निर्माणको निमित्त हाम्रा अति मिलनसार, अति सहृदयी र दानवीर रामकृष्ण गुरुङज्यू र उहाँको श्रीमती परिवारले सिद्धार्थ युवा क्लबलाई 15 धुर जग्गा दिएर भवनको भवन निर्माणको काम दुई तले समाप्त भइसकेको सुन्यो हामीले। यसले अरू टोल विकास समितिलाई पनि यसले ऊर्जा प्राप्त गरेको छ। ऊर्जा दिए नृत्य क्षेत्रमा, अरू क्षेत्रमा जुन उहाँको ज्ञान सिप छ त्यो अरूले पनि सिक्ने मौका पाउँछ। त्यही मानेमा सिद्धार्थ युवा क्लब र रामेश्वर पुस्तकालय मिलेर धेरै काम पनि गर्न सक्छ।
र यसको निमित्तमा सिद्धार्थ युवा क्लबका अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका साथीहरूलाई रामेश्वर पुस्तकालयसँग समन्वय गरेर विभिन्न उन्नति कामहरू, विभिन्न क्रियाशील कामहरू, विभिन्न क्षेत्रमा काम गर्न सक्यो भने अवश्य पनि यसले पनि धेरै राम्रो गर्ला जस्तो लाग्छ मलाई। र म धेरै लामो बोल्न चाहन्न। सबभन्दा पहिला म हाम्रा सिद्धार्थ युवा क्लबका अध्यक्षज्यू, कार्य समितिका सम्पूर्ण साथीहरू र रामकृष्ण टोल विकास समितिका संस्थापक अध्यक्ष उहाँहरूले मलाई आज यो कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गराएर जुन मलाई एउटा बोल्ने मौका दिनुभयो त्यसको निम्ति सम्पूर्ण धन्यवाद दिँदै म अब लामो बोलेर म समय खेर पार्न चाहन्न। र यो सिद्धार्थ युवा क्लब र रामकृष्ण टोल विकास समितिको उज्जवल भविष्यको निमित्त, राम्रो कामको निमित्त र उहाँले गर्ने काममा हर तरहले एउटा चितवन बोर्डिङको प्रिन्सिपल भइसके केही मैले सक्ने सहयोग केही छ भने म गर्न तयार छु भन्दै म आफ्नो भनाइ टुङ्ग्याउन अनुरोध चाहन्छु। धन्यवाद।
दुवैको संयोजकमा यस भैलो कार्यक्रममा उपस्थित भएका आदरणीय यस किम्ती समयलाई हाम्रो टोलको लागि आउनुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र यस टोलका आदरणीय बुवा आमा, दिदीबहिनी, दाजुभाइहरूमा टोलको अध्यक्षको नाताले म सबैलाई मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। र यस टोललाई एउटा मनोरञ्जनको लागि शोभा बढाइदिनु भएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। योभन्दा पहिले वक्ताहरूले सबैले बताइसक्नुभयो कि हाम्रो टोलमा के गरिरहेको छ, के गर्नु लागिरहेको छ। म यो धेरै यो कुरा भन्नु चाहँदैन, किनभने अहिले यो कार्तिक शीतमा जो छ तपाईँहरू आफ्नो जग्गामा बसेर जाडोले थुनेर बसेको छ र यस कार्यक्रमलाई यहीँ समापन गर्ने घोषणाको साथ अनुमति दिँदै यस सभालाई विसर्जन गर्न चाहन्छु। धन्यवाद।
अब तपाईँहरूको प्रतीक्षाको घडी सकिसकेको छ। हामी अब हाम्रो
ए हो देउसीरे भन, ए हो भट्ट्याउनेको, ए हो सुरे छोपी, ए हो मादलुको, ए हो तालै छोपी, ए हो सबैले भन, ए हो सबैले भन,